ललिता निवास जग्गा प्रकरणमा पक्राउ परेका सबैलाई तारेकमा छोड्न अदालतले दियो आदेश। 17 जनासँग धरौटीमा एक जनालाई साधारण तारेकमा छोडियो। ललिता निवास जग्गा प्रकरणका प्रतिवादीलाई किन थुनामा पठाएन अदालतले? आदेशको पूर्णपाठ के छ? कसलाई कति रुपैयाँ धरौटीमा छोडियो? यसको विषयमा पुरै जानकारी आजको समाचारमा हेर्नुहोस्। 60 किलो सुन तस्करी प्रकरणमा भीमकान्त भण्डारीसँग सीआईबीले गर्यो सोधपुछ। 60 किलो सुन तस्करी प्रकरणको पराकम्पन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयका कर्मचारी आन्दोलित। सुन तस्करी प्रकरणमा अनावश्यक झमेलामा पारेको र काम गर्ने वातावरण नभएको भन्दै पेन डाउन गर्नेदेखि निकासी पैठारी र यात्रु जाँचपात समेत बन्द गर्ने। सरकारले राष्ट्रिय पुँजीपतिहरूलाई छानी छानी लखेटिरहेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आरोप। बैंकहरूले अझै पनि गरिबलाई ऋण प्रवाह नगरेको दावी। कंग्रेससँग सहकारीको नीति नै छैन। माओवादी क्विन्टल छाडेर खुद्रामा अल्झिने जात होइन भन्दै ओलीको टिप्पणी। माओवादीहरू गायत्री मन्त्र जप्दैनन्, ओम्नी ओम्नी र यति यति मात्रै भन्छन् भन्दै ओलीको कटाक्ष। मिनबहादुर गुरुङलाई किन समात्या? यति होल्डिङ्सलाई खेद्नेहरू दलाल पुँजीवादीहरू हुन् भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आरोप। चीन भ्रमणमा व्यवहारिक र नतिजामुखी योजना मात्रै अगाडि बढाउन प्रधानमन्त्री प्रचण्डलाई विज्ञहरूको सुझाव। समाजवादी गणतन्त्र बनाउन सबै कम्युनिस्टहरू एक ठाउँमा आउनुपर्ने प्रधानमन्त्री प्रचण्डको जिकिर। निरङ्कुश राजतन्त्रका दलालहरूले खुलेआम खुकुरी हान्न थाले, लाखौं जनता अब सडकमा उतार्छौं भन्दै प्रचण्डको चेतावनी। प्रधानमन्त्रीको अमेरिका र चीन भ्रमणलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टीले दियो लिखित सात सुझाव। प्रचण्ड अराजक भइसके, अब सरकारको नेतृत्व देउबाले गर्नुपर्छ भन्दै नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाको भनाई। सर्लाही घटनालाई लिएर गृहमन्त्री नारायण काजी श्रेष्ठलाई सांसदहरूले गराए ध्यानाकर्षण। राजनैतिक सहमतिको नाममा मुद्दा फिर्ता लिने कानुनको विपक्षमा उभियो कंग्रेस र एमाले। जनताको जीवनलाई सुखी र समृद्ध बनाउने कुरामा समाजवादी मोर्चा जोडिने पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको जिकिर। ललितपुर स्थित नेपाली कंग्रेसको पार्टी केन्द्रीय कार्यालयमा बीपी साहित्य महोत्सव सुरु। बीपीको राजनैतिक चिन्तनबाट नै मुलुकलाई समृद्ध बनाउने सभापति शेरबहादुर देउवाको जिकिर। कान्ति बाल अस्पतालमा बालिका मृत्यु प्रकरणमा दोषी देखिनेलाई कारवाही गरिने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतको स्पष्टोक्ति। कंग्रेसभित्रको चरम गुटबन्दी रोक्ने सामर्थ्य मसँग छ भन्दै नेपाली कंग्रेसका पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालाको भनाई। उप प्रधानमन्त्री पूर्णबहादुर खड्का अस्पतालबाट डिस्चार्ज। समाजवादी मोर्चाले अर्को चुनावमा एक सिट पनि नजित्ने क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका प्रवक्ता धर्मेन्द्र बास्तोलाको आरोप। समाजवादी मोर्चा जनताको नेतृत्व गर्न स्थापना भएको नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवको भनाई। कोशी प्रदेश सरकारले जारी गर्यो बजेट सम्बन्धी अध्यादेश। बजेट शून्यताको अवस्था हट्यो। नेपाली र अमेरिकी सेनाबीच संयुक्त सैन्य अभ्यास सुरु। असोजको 12 गतेसम्म भक्तपुरको नगरकोटमा संयुक्त सैन्य अभ्यास चल्ने। छिमेकी मुलुकमा हुने आतंकवादी गतिविधिको असर पर्न सक्नेमा सजग छौँ भन्दै नेपाली सेनाको भनाई। खुल्ला सीमा देशको मुख्य सुरक्षा चुनौती रहेको युद्ध कार्य निर्देशनालयको विश्लेषण। काठमाडौँ तराई मधेस द्रुत मार्ग निर्माणको काम 26% सकियो। स्थानीय तहमा देखियो सवारी मोह। काठमाडौँ महानगरपालिकाले जनप्रतिनिधि र कर्मचारीका लागि एकै पटक 3 करोडका गाडी किन्यो। घरेलु श्रमिक महिलाहरूको अदृश्य श्रमलाई दृश्य र पहिचानमा ल्याउनु पर्ने महिला अधिकार कर्मीहरूको माग। हरेक नेपालीको घरमा नेपालको संविधानको प्रति बाँड्न सरकारका नाममा सर्वोच्च अदालतले दियो आदेश। सर्लाही सदरमुकाम मंगलवाको कर्फ्यू हट्यो, तर 27 गतेसम्म निषेधाज्ञा जारी रहने। फ्रान्स पठाइदिन्छु भन्दै 14 लाख रुपैयाँ ठगी गर्ने एक व्यक्ति पक्राउ। मुगुको लुम्सा गाउँमा पहिरोको जोखिममा रहेका 34 घर परिवारलाई अन्यत्र सारियो। बागलुङमा भोज भतेरमा छुट्टा छुट्टै भान्सा गरे अब कारवाही गरिने। शीर्षक फेर्ने सहमतिसँगै टुङ्गियो एक भगवत गीताको विवाद। शरद ऋतुका लागि 28 टिमका 284 जनाले लिए हिमाल आरोहणको अनुमति। डाक्टर भगवान कोइरालाले अबदेखि वीर अस्पतालमा बिरामी जाँच्ने। सूर्य दर्शन सहकारीका पूर्व अध्यक्ष जीवी राई सहित 7 जना विरुद्ध पक्राउ पुर्जी जारी। ब्रोकर कमिसन घटाउने बोर्डको तयारी। मार्जिन कारोबार गर्न पाउनु पर्ने ब्रोकरहरूको माग। आजदेखि तारा एयरलाइन्सले पोखरा जोमसोम नियमित रूपमा उडान गर्ने। दोहोरो अङ्कले बढ्यो शेयर बजार कारोबार रकम 1 अर्बमाथि पुग्यो। G20को 18औं शिखर सम्मेलन सम्पन्न। समीक्षा बैठक नोभेम्बरमा गर्ने प्रस्ताव। पेरुमा रेल दुर्घटना, एकजनाको ज्यान गयो, 2 जना घाइते। बंगलादेशमा चीनद्वारा निर्मित 172 किलोमिटर लामो रेलमार्ग सञ्चालनको तयारीमा। नेपाली फुटबल टिमले बेलायतको तेस्रो श्रेणीको टोलीसँग 2 मैत्रीपूर्ण खेल खेल्ने। आइतबार बसेको एन्फाको विशेष साधारण सभामा गणपूरक संख्या नपुगेपछि आज पुनः बस्दै। 19औं एसियाडको टर्च र्याली 11 सहरमा परिक्रमा गराइँदै। भदौको अन्तिम सातादेखि अन्तर्राष्ट्रिय तेक्वान्दो च्याम्पियनसिप आयोजना हुने। पोखराको लामाचौरमा भदौको 29 गतेदेखि राष्ट्रिय महिला तथा पुरुष भलिबल प्रतियोगिता हुँदै।
दर्शक महानुभाव नमस्कार, न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2080 साल भदौको 25 गते सोमबार, इस्वीसम्म सन् 2023 सेप्टेम्बर 11 तारिक। आज भाद्र कृष्ण पक्ष द्वादशी तिथि। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला, आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। दर्शक महानुभाव, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। ललिता निवास जग्गा प्रकरणमा पक्राउ परेका सबैलाई तारेकमा छोड्न अदालतले आदेश दिएको प्रसङ्गबाट। जिल्ला अदालत काठमाडौँले बालुवाटारको ललिता निवास जग्गा हिनामिना प्रकरणमा पक्राउ परेका 18 जना सबैलाई तारेकमा छोड्न आदेश दिएको छ। न्यायाधीश भोलानाथ ढकालको इजलासले 17 जनालाई धरोटीमा र 1 जनालाई साधारण तारेकमा छोड्न आदेश दिएको हो। अदालतले अभियुक्त केशव दुलाललाई साधारण तारेकमा छोड्ने आदेश दिएको छ भने भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङसँग 2 करोड 46 लाख रुपियाँ धरौटी माग गरेको छ। अदालतले शिवजी भट्टसँग 3,30,000, रुद्रकुमार श्रेष्ठसँग 7,50,000, बालकृष्ण श्रेष्ठसँग 7,50,000, कलाधर देउजासँग 15 लाख रुपियाँ धरौटी माग गरेको छ। त्यस्तै घमन कुमार कार्कीसँग 7,50,000, गोपाल कार्कीसँग 7,50,000, विनोद पौडेलसँग 15 लाख, योगराज पौडेलसँग 7,50,000, नारायण राज मिश्रसँग 7,50,000, अरुण कुमार श्रेष्ठसँग 7,50,000 रुपियाँ धरौटी माग भएको छ। साथै अदालतले ध्रुवप्रसाद अर्यालसँग 3,30,000, बाबु राजा महर्जनसँग 1,10,000, देवनारायण महर्जनसँग 1,10,000, सकलानन्द महर्जनसँग 1,10,000, सञ्जय कुमार महर्जनसँग 1,10,000 र लोकरी घिमिरेसँग 1,50,000 रुपियाँ धरौटी माग गरेको छ। ललिता निवास जग्गा प्रकरणमा 18 जनालाई पक्राउ गरेर अनुसन्धान थालेको प्रहरीले सङ्गठित अपराधमा म्याद थपेको छ। प्रहरीले सङ्गठित अपराधमा अनुसन्धान गरेर प्रतिवेदन सरकारी वकिलको कार्यालयमा बुझाए पनि सरकारी वकिलको कार्यालयले कृतिमा मात्र मुद्दा दर्ता गरेको छ। 2049 सालदेखि 2069 सालसम्म नक्कली मोही खडा गरेर ललिता निवासको 143 रोपनी जग्गा व्यक्तिका नाममा ल्याएको प्रहरीको दावी छ। ललिता निवास जग्गा प्रकरणको आरोपीमा पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह, व्यवसायी मिनबहादुर गुरुङ, पूर्व उप प्रधानमन्त्री विजय कुमार गक्षदार सहित 4 पूर्व मन्त्री तथा पूर्व सचिव समेत गरी 310 जना रहेका छन्। उनीहरूमध्ये 21 जनाको मृत्यु भएको जनाइएको छ। दर्शक महानुभाव, खास गरी अदालतले ललिता निवास जग्गा प्रकरणमा पक्राउ परेका सबैलाई तारेकमा छोड्न आदेश दिएको छ। 17 जनासँग धरौटी माग गरेको छ, एकजनालाई साधारण तारेकमा छोडिदिएको छ। यसप्रति तपाईँ के भन्नुहुन्छ कृपया आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसैबीच ललिता निवास जग्गा प्रकरणमाथि परेको मुद्दामा सबै प्रतिवादीहरूलाई अदालतले तारेकमा छोड्ने आदेश दिएको छ। जिल्ला अदालत काठमाडौँले पक्राउ परेका 17 जनालाई धरौटीमा र एकजनालाई साधारण तारिकमा छोड्न आदेश दिएको जनाइएको छ। नेपाल सरकारले साबिक मुलुकी ऐन 2020 कृत्य कागजको 1 र 2 नम्बरले परिभाषित कसुर प्रतिवादीहरूले गरेको भनी दावी दिएको पाइएकाले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 67 बमोजिम प्रतिवादीहरूलाई थुनामा पठाउन नमिल्ने देखिएको आदेशमा उल्लेख गरिएको छ। साथै विभिन्न मितिका मन्त्री परिषदका निर्णय, प्रतिवादीले गरेको बयान, घटना विवरण, कागज समेतका मिसिल संलग्न तत्काल प्राप्त आधार प्रमाणहरूबाट निज प्रतिवादीहरू अहिले नै निर्दोष रहेछन् भन्ने अवस्था नदेखिएको आदेशमा भनिएको छ। 60 किलो सुन तस्करी प्रकरणमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले विद ल्याबका सञ्चालक भीमकान्त भण्डारीसँग सोधपुछ गरेको छ। 60 किलो सुन तस्करी प्रकरणमा पक्राउ परेका चिनिया मूलका बेल्जियन नागरिक दावा छिरिङसँग पटक पटक कुराकानी भएको देखिएपछि सीआईबीले उनीसँग सोधपुछ गरेको। प्रहरीले बोलाएपछि भण्डारीले आइतबार सीआईबी गएका थिए। उनलाई सोधपुछ गरेर पठाइएको सीआईबी स्रोतले बताएको छ। भण्डारीको यसअघि विद्युतीय चुरोट भेपमा लुकाएर ल्याएको सुन तस्करी प्रकरणमा जोडिएका चिनिया नागरिकसँग पनि पटक पटक कुराकानी भएको फेला परेको प्रहरी स्रोतको भनाइरहेको छ। यसैबीच त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कार्यरत कर्मचारीहरूले आन्दोलन थालेका छन्। काम गर्ने मनोविज्ञान र वातावरण नभएको भन्दै उनीहरूले भदौको 12 गते 137 कर्मचारीले सामूहिक सरुवा माग गरेका थिए। उक्त माग सुनवाई नभएको भन्दै कर्मचारीहरूले विभिन्न 5 बुँदे माग राख्दै सङ्घर्ष सुरु गरेका छन्। घोषणा गरिएको 3 दिने सङ्घर्षका कार्यक्रम अन्तर्गत पेन डाउनदेखि निकासी पैठारी र यात्रु जाँच पास समेत बन्द गर्ने सम्मको छ। आइतबार सांकेतिक विरोध स्वरूप 3 घण्टा उनीहरूले पेन डाउन गरेका छन्। पछिल्लो समय 60 किलो सुन बरामदको घटना पश्चात विभिन्न निकायबाट गरिएका अनुसन्धान र छानबिनको बहानामा विभिन्न निकायहरूबाट आफूहरूलाई बिना कारण दुःख दिने तथा मानसिक रूपमा क्षत विच्छेद बनाएकाले कार्यालयमा रही कामकाज गर्न कठिनाई भएको महसुस भएको उनीहरूको गुनासो छ। राजस्व असुलीको असल नियतले कानुन बमोजिम गरिएको नियमित कार्यलाई अनुसन्धानको बहानामा तथा अनुसन्धानलाई नै विषयान्तर गर्ने गरी निर्दोष कर्मचारीलाई धरपकड गरिएको भन्दै बन्द गर्नुपर्ने, कार्यालयमा भौतिक पूर्वाधार र आधुनिक प्रविधिको व्यवस्था हुनुपर्ने, डर त्रास बिना उच्च मनोबलमा काम गर्ने वातावरण हुनुपर्ने, बिना प्रमाण पक्राउ पुर्जी अनुमति नलिई कर्मचारीहरूलाई गिरफ्तार गर्ने, दुःख दिने, हैरानी दिने कार्य बन्द गर्नुपर्ने लगायतका उनीहरूको माग छ। सीआईबीबाटै सञ्चार माध्यमहरूलाई उपलब्ध गराएको सूचना अनुसार घटनाका मुख्य योजनाकार तथा सोसँग संलग्न देखिएका व्यक्ति र अपराधमा प्रत्यक्ष संलग्नता भएका भनिएका त्यस्ता पहुँचवाला व्यक्तिलाई निजको राजनैतिक संरक्षणका आधारमा अनुसन्धानलाई विषयान्तर गर्ने उद्देश्य राखी कर्मचारीलाई मात्र दुःख दिने कार्य अविलम्ब बन्द हुनुपर्ने भन्सार प्रशासक समक्ष प्रस्तुत कर्मचारीको मागपत्रमा भनिएको छ। उक्त माग र आन्दोलनको जानकारी अर्थमन्त्री, अर्थ सचिव, राजस्व सचिव लगायतलाई दिइएको जनाइएको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकारले राष्ट्रिय पुँजीपतिहरूलाई छानी छानी लखेटिरहेको आरोप लगाउनु भएको छ। मिनबहादुर गुरुङ र यति होल्डिङ्सले राष्ट्रिय पुँजी निर्माणमा योगदान गरिरहेकाले उनीहरूमाथि सरकारले छानी छानी दुःख दिने काम गरेको ओलीको जिकिर छ। पार्टीको केन्द्रीय सहकारी तथा गरिबी निवारण विभागले चासलमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले सरकारले नेतृत्व गरिरहेको माओवादी केन्द्रले त राष्ट्रिय पुँजीको निर्माणमा योगदान दिइरहेका गुरुङ र यति होल्डिङ्स विरुद्ध गायत्री मन्त्र जपे जस्तो जपेर लखेट्ने काम गरिरहेको बताउनुभयो। यति होल्डिङ्सलाई खेद्नेहरू दलाल पुँजीवादीहरू भएको भन्दै ओलीले त्यस्ताहरूको विरोध गर्न पाउने अवस्था समेत मुलुकमा नरहेको बताउनुभयो। सरकारले गलत कार्यको विरुद्ध बोल्दा सांसदले समेत समातिनु परेको उल्लेख गर्दै उहाँले भ्रष्टाचार नियन्त्रण गर्ने नाममा दलाल पुँजीवादीहरूले मुलुकमा तमासा देखाइरहेको उल्लेख गर्नुभयो। उहाँले धनी पूर्जाको आधारमा जग्गा खरिद गर्ने गुरुङलाई किन समातेको भनेर सरकारलाई प्रश्न समेत गर्नुभएको छ। यसैबीच अध्यक्ष ओलीले नेपाली कङ्ग्रेस र माओवादी केन्द्रलाई सहकारीको अर्थ नै थाहा नभएको टिप्पणी समेत गर्नुभएको छ। कङ्ग्रेस सहकारीको पक्षमा नरहेको र माओवादी केन्द्र सुन जस्तो मोटो रकम जम्मा गर्ने धन्दामा रहेकाले उसलाई त्यसबारे कुनै मतलब नै नभएको ओलीको भनाइ छ। अध्यक्ष ओलीले ब्याङ्कहरूले गरिबका लागि ऋण प्रवाह नगरेकोमा असन्तुष्टि व्यक्त गर्नुभएको छ। ठूला पुँजीपतिहरूलाई खोजेर अर्बौं लगानी गर्ने ब्याङ्कहरूले अझै पनि गरिबलाई भने ऋण दिँदै नदिएको अध्यक्ष ओलीको भनाइ छ। उहाँले साना ब्याङ्क तथा वित्तीय संस्थाले बाख्रा पालन जस्ता व्यवसायका लागि दिएको लगानी पनि मुनाफा नभएपछि डुब्ने गरेको स्पष्ट पार्नुभयो। अध्यक्ष ओलीले गरिबलाई पनि ब्याङ्कहरूले कुनै व्यवसाय गर्नका लागि सिड मनीको रूपमा ऋण प्रवाह गर्नुपर्ने बताउनुभयो। सहकारी संस्थाहरूसँग सरकारले पनि सहकार्य गरेर अगाडि बढ्नुपर्ने उहाँको भनाइरहेको छ। अध्यक्ष ओलीले राष्ट्रिय अर्थतन्त्रको निर्माणको सबैभन्दा महत्त्वपूर्ण माध्यम सहकारी हुने भएकाले त्यसको विकासका लागि सरकारलाई पनि उहाँले सचेत गराउनु भएको छ। यसैबीच पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्र सहकारीको पक्षमा नरहेको आरोप लगाउनु भएको छ। खास गरी सरकारले राष्ट्रिय पुँजीपतिहरूलाई छानी छानी लखेटिरहेको पनि उहाँले बताउनु भएको छ। कङ्ग्रेससँग सहकारीको नीति नभएको, माओवादी क्विन्टल छाडेर खुद्रामा अल्झिने जात नभएको केपी शर्मा ओलीको भनाइरहेको छ। माओवादीहरू गायत्री मन्त्र नजप्ने, ओम्नी ओम्नी यति यति मात्रै उनीहरू भन्न जानेको भन्दै मिनबहादुर गुरुङलाई किन समातेको, यति होल्डिङ्सलाई खेद्नेहरू दलाल पुँजीवादीहरू हुन् भनेर नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको छ। दर्शक महानुभाव, उहाँको यो भनाइ तपाईँलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आसन्न चीन भ्रमणलाई लिएर पूर्व परराष्ट्र सचिव र पूर्व राजदूतहरूले दुई देशबीचको सम्बन्धलाई सुमधुर बनाउन सुझाव दिएका छन्। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा भएको छलफलमा प्रधानमन्त्री दाहाललाई विज्ञहरूले यस्तो सुझाव दिएका हुन्। उनीहरूले दुई देशको बीचमा परम्परागत रूपमा घनिष्ठ सम्बन्ध रहिआएको र दुवै देशको सम्बन्धलाई सुदृढ गर्नका लागि डेलिभरेबल, नतिजामुखी र भायबल व्यवहारिक प्रोजेक्टहरू मात्रै अगाडि बढाउन सुझाव दिएको परराष्ट्र मन्त्री नारायण प्रसाद साउद एनपी साउदले बताउनु भएको छ। उहाँले चीनका चिन्ता चासोलाई सम्बोधन गर्ने गरी भ्रमणलाई सार्थक बनाउन विज्ञहरूले सुझाएको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले बिहान राजनैतिक दलका शीर्ष नेता, पूर्व प्रधानमन्त्री, पूर्व परराष्ट्र मन्त्रीसँग पनि आसन्न विदेश भ्रमणबारे सुझाव लिनुभएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समाजवादी गणतन्त्र बनाउन सबै कम्युनिस्टहरू एक ठाउँमा उभिनुपर्ने बताउनु भएको छ। मकवानपुरको हेटौँडामा आयोजित समाजवादी मोर्चाको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले कम्युनिस्टहरू विभाजित मात्रै हुन्छन् भन्ने भाष्य बनाउन खोजिएको भन्दै कम्युनिस्टहरू आवश्यकता पर्दा एकजुट भएर साझा समस्याका विरुद्ध, साझा दुश्मनका विरुद्ध लड्न त्यत्तिकै सिपालु छन् भन्ने कुरा साबित गर्नुपर्ने बताउनुभयो। उहाँले कम्युनिस्ट आन्दोलनका विगतका कुरालाई कोट्याएर नभई सबै कम्युनिस्टहरूका भङ्गाला एक हुनुपर्ने बेला आएको उहाँले बताउनुभयो। उहाँले कम्युनिस्ट समूहहरू अब बिस्तारै फेरि एउटै मूलधार, एउटै केन्द्रमा, एउटै धारामा समाहित हुने परिस्थिति बनेको बताउनुभयो। उहाँले एकले अर्कालाई अपमानित गर्ने अनुभवलाई तिरस्कार र नजरअन्दाज गर्न नहुने बताउनु भएको छ। प्रधानमन्त्री दाहालले निरङ्कुश राजतन्त्रवादीहरूले लोकतान्त्रिक आन्दोलनका नेतामाथि खुलेआम खुकुरी प्रहार गर्ने घटना सामान्य नभएको बताउनु भएको छ। उहाँले कम्युनिस्ट कमजोर हुँदा विपक्षीले शिर उठाउने कुचेष्टा गरिरहेको उल्लेख गर्नुभयो। उहाँले समाजवादी मोर्चाले केही समयपछि राष्ट्रियता, जनजीविकाको विषयलाई लिएर लाखौं जनतालाई सडकमा उतार्ने पनि बताउनु भएको छ। उहाँले भन्नुभयो, तपाईँहरूले कहिलेकाहीँ सोसल मिडिया हेर्ने हो भने सुन्नै नसकिने चित्र, हेर्नै नसकिने, लाजै मर्नु त्यस्तो हेर्नु परिरहेको छ। किनकि हामी अलि कमजोर देखिएपछि कसरी प्रतिक्रान्तिहरूको मनोबल उठ्दो रहेछ, पुरा होहल्ला गरेर अब अस्ति त काठमाडौँमा खुकुरी हान्ने निरङ्कुश राजतन्त्रका दलालहरू, भ्रष्ट गुण्डाहरूले लोकतान्त्रिक आन्दोलनका नेतामाथि खुलेआम खुकुरी प्रहार गर्ने घटना सामान्य घटना होइन। सबै सचेत हुनुपर्छ। यो मोर्चा सन्देश सभाको रूपमा छ। हलभित्र जम्मा भएका छौँ। केही समयपछि राष्ट्रियता, जनजीविकाको विषयलाई लिएर हामीले लाखौँ जनतालाई सडकमा ल्याउँछौँ। सामन्ती दलाललाई जनताको तागत सातो जाने गरी प्रदर्शन छौँ, उहाँको भनाइ छ। प्रधानमन्त्री दाहालले भ्रष्टाचार विरुद्धको फाइल खोलेर कारवाही गर्ने कुरा एउटा प्रधानमन्त्रीले नसक्ने बताउनु भएको छ। उहाँले आफूले देशमा समृद्धिको लडाईँ छेडेको र कति समय प्रधानमन्त्री हुन्छु भन्ने डर आफूलाई नभएको पनि बताउनु भएको छ। दर्शक महानुभाव, खास गरी निरङ्कुश राजतन्त्रका दलालहरूले खुलेआम खुकुरी हान्न थाले, लाखौं जनता अब सडकमा उतार्छौँ भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भन्नुभएको छ। अनि समाजवादी गणतन्त्र बनाउन सबै कम्युनिस्टहरू एक ठाउँमा आउनुपर्ने प्रचण्डको भनाइ तपाईँलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्रीको चीन भ्रमणमा नेपाली नागरिकले थाहा पाउने गरी नेपालको नक्साबारे धारणा राख्न सुझाव दिएको छ। सिंहदरबारमा प्रधानमन्त्रीले आसन्न अमेरिका र चीन भ्रमणबारे छलफल गर्न बोलाउनु भएको बैठकमा पार्टीको तर्फबाट सहभागी हुनुभएका नेता ढोलप्रसाद अर्यालले प्रधानमन्त्रीलाई नेपाली जनताले थाहा पाउने गरी नक्साको बारेमा चीनसँग देशको तर्फबाट धारणा राख्न सुझाव दिएको बताउनुभयो। उहाँले आफ्नो पार्टीले प्रधानमन्त्रीको अमेरिका र चीन भ्रमणमा 7 बुँदा लिखित सुझाव दिएको पनि बताउनुभयो। बैठकमा पार्टीको तर्फबाट चीनसँगका नाका खुलाउने बारेमा जोड दिन आग्रह गरिएको बताउनुभयो। उहाँले भन्नुभयो, प्रधानमन्त्रीज्यूको अहिलेको युएन सहितको चीन भ्रमणको विषय थियो। हामीले लिखित रूपमा 7वटा बुँदा दिएका छौँ। नक्साको विषय पनि हामीले चासोका साथ जानकारी गराएका छौँ। जनताले थाहा पाउने गरी देशको नक्साको विषय राख्नुपर्छ भनेका छौँ। बोर्डर खुल्ला गर्ने विषय र अनुशासनका कुरामा ध्यान दिन आग्रह गरेका छौँ, उहाँको भनाइ छ। पार्टीका उपाध्यक्ष समेत रहनुभएका उहाँले प्रधानमन्त्रीको भ्रमणमा अनुशासनको बारेमा ध्यान दिन पनि आग्रह गरेको बताउनु भएको छ। नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले कङ्ग्रेस सम्मिलित प्रचण्ड नेतृत्वको सरकार अराजक भएको बताउनु भएको छ। 110औं बीपी जयन्तीको अवसरमा हेटौँडा 11 स्थित नवलपुरमा बीपीको शालिग अनावरण गर्न हेटौँडा पुग्नुभएका कोइरालाले वर्तमान सरकारको नेतृत्व फेर्नुपर्ने र कङ्ग्रेसको नेतृत्व रहेको सभापति शेरबहादुर देउवाको नेतृत्वमा सरकार निर्माण गरिनुपर्ने बताउनु भएको छ। उहाँले वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अराजक हुँदै गएको आरोप लगाउँदै सरकार फेर्नुपर्ने बताउनुभयो। उहाँले प्रधानमन्त्री प्रचण्डकै कारण धरानमा जातीय द्वन्द्व भएको टिप्पणी गर्नुभयो। प्रधानमन्त्रीज्यूले आदिवासी जनजातिको कार्यक्रममा हामीलाई भोट दिनुहोस्, हामी जातीय राज्य दिन्छौँ भनेर भन्नुभयो। सुर्खेतमा गएर 1-2 महिनाभित्रै 1.5-2 लाखजना मानिस सडकमा उतार्छौँ भन्नुभयो, कोइरालाले भन्नुभएको छ। कोइरालाले देशको प्रधानमन्त्रीले सडकमा मानिस उतार्छौँ र जातीय राज्य बनाउँछौँ भन्दै हिँड्दा धरानमा घटना घट्न पुगेको बताउनुभयो। धरानमा धार्मिक लडाइँ नभएर जातीय द्वन्द्व भएको उहाँको भनाइ छ। प्रचण्ड अराजक भइसके, अब सरकारको नेतृत्व देउवाले गर्नुपर्छ भन्दै शेखर कोइरालाले भन्नुभएको छ। दर्शक महानुभाव, शेखर कोइरालाको भनाइ तपाईँलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सर्लाही घटनाप्रति आपत्ति जनाउँदै सांसदहरूले उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठलाई ध्यान आकर्षण गराएका छन्। एमालेका सेराज फारूकी, माओवादी केन्द्रकी कल्पना मिया, रासोपा सांसद असीम शाह, जसपाका खालिद सिद्दिकी र जनमतका अब्दुल खान पुगेर गृहमन्त्री कहाँ ध्यान आकर्षण गराएका हुन्। कृष्ण जन्माष्टमीको मूर्ति विसर्जन गर्ने क्रममा शुक्रबार साँझ दुई समुदायबीच झडप भएको थियो। सांसदहरूले मुस्लिम समुदायमाथिको लक्षित आक्रमण भइरहेको भन्दै गृहमन्त्रीको ध्यान आकर्षण गराएको सांसद शाहले बताउनुभयो। सांसदहरूको ध्यान आकर्षणपछि गृहमन्त्री श्रेष्ठले धार्मिक सद्भावना बिथोल्नेलाई नछाड्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, घटनाबारे अनुसन्धान भइरहेको र दोषीलाई कारबाही हुन्छ, उहाँको भनाइरहेको छ। नेपाली राष्ट्रिय फुटबल टिमले बेलायतको तेस्रो श्रेणीको टोलीसँग दुई मैत्रीपूर्ण फुटबल खेल खेल्ने भएको छ। बेलायतको तेस्रो श्रेणीको टोली र नेपाली राष्ट्रिय फुटबल टोली बीच 2024 को अप्रेल र मे भित्र दुई मैत्रीपूर्ण खेल खेल्ने जनाइएको छ। अखिल नेपाल फुटबल संघ एन्फाको आइतबार बसेको आकस्मिक कार्य समितिको बैठकले उक्त निर्णय गरेको एन्फा प्रवक्ता सुरेश शाहले जानकारी दिनुभयो। बेलायतको राष्ट्रिय टिमको ABC category भन्ने हुन्छ, त्यसमा हामीले C क्याटेगोरीको टोलीसँग खेल्ने निर्णय भएको एन्फा प्रवक्ता शाहको भनाइरहेको छ। अखिल नेपाल फुटबल संघ एन्फाको आइतबार तय भएको विशेष साधारण सभा गणपूरक संख्या नपुगेपछि स्थगित भएको छ। एन्फाले आइतबार अनलाइन मार्फत विशेष साधारण सभा गर्ने निर्णय गरेको थियो, तर डिभिजन क्लबहरूले विशेष साधारण सभा भौतिक उपस्थितिमै गर्न माग राख्दै आएका थिए। एन्फाले आइतबार नै अनलाइन मार्फत साधारण सभा राखे पनि बहुमत सदस्य उपस्थित नभएपछि फेरि आज बैठक बस्ने जनाइएको छ। सङ्घको 2080 भाद्र 24 गतेको अनलाइन मार्फत भएको एन्फा विशेष साधारण सभामा एन्फाको विधान 2077 संस्करणको धारा 28 को 1 बमोजिम गणपूरक संख्या अपुग भएकाले पुनः उक्त एन्फा विशेष साधारण सभा विधानको 28 को 2-3 अनुरूप अनलाइन मार्फत 2080 भाद्र 25 गते सोमबार बिहान 11 बजे बस्ने जानकारी गरियो। एन्फा प्रवक्ता सुरेश शाहद्वारा जारी विज्ञप्तिमा भनिएको छ। साधारण सभाका लागि गणपूरक संख्या नपुगेपछि बसेको एन्फाको कार्य समितिको आकस्मिक बैठकले महिला तथा अन्य फुटबल विकासको कार्यक्रम सञ्चालन गर्न पनि विभिन्न देशका फुटबल सङ्घ र दात्री निकायसँग आवश्यक पर्ने आर्थिक तथा अन्य सम्झौता गर्नका लागि सङ्घको अध्यक्षलाई अख्तियारी प्रदान गर्ने निर्णय भएको विज्ञप्तिमा उल्लेख गरिएको छ। FIFA World Cup qualifying round Asian जोनको media and commercial right Singapore स्थित स्पोर्ट्स 5लाई दिइएको छ। स्पोर्ट्स 5ले गरेको प्रस्ताव अनुसार पहिलो राउन्डमा $15,000 र दोस्रो राउन्डमा $65,000 हुने गरी उक्त प्रस्ताव स्वीकृत गरेको एन्फाले जनाएको छ।
न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला।